बा हामीले नै पनि त्यसो गर्छौँ कि फेरि सबैलाई थाहा चाहिँ रहेछ क्या मार्नुपर्छ भन्ने, तर संवेदनशीलै हुन्छ। त्यो पनि ल्याब चाहिँ अलि बढी नै संवेदनशील हुन्छ भन्ठान्छु है म चाहिँ। म त्यस्तो प्राविधिक व्यक्ति त होइन, स्वास्थ्यकर्मी त होइन, तैपनि अब सही रिडिङ्स आएन भने अथवा दिन सकिएन भने गलत मेडिसिन्स प्रिस्क्राइब भएर जान सक्छ होइन। अनि गलत मेडिसिन खाएर अरू विभिन्न खालको पनि आइलाग्ने स्थिति पनि हुन्छ होला। त्यसले गर्दाखेरि यहाँहरूले चलाइराख्नु भएको सेवा अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण छ भन्छु म सुरुमा चाहिँ। अब यहाँ धेरै कुराहरू के आयो भन्दाखेरि यो ल्याब दर्ता कति छैन भन्ने कुराहरू आयो। छैन भने दर्ता गरौँ होइन। म चाहिँ पास्टमा बाँच्नु मन पर्दैन होइन। हिजो के थियो, अस्ति के थियो, एक वर्ष पहिला के थियो, अनि त्यो पहिलाको कुरालाई लिएर चाहिँ आज दिनभरि बाँच्नुपर्छ अनि भोलि पनि बिगार्नुपर्छ भन्ने मानसिकतामा म चाहिँ छुइनँ होइन। We don't live in the past. विगतमा गल्ती थियो भने आज गल्ती छ भने सच्याउँ, त्यता जाउँ न होइन र, त्यता जाउँ। अनि अब दर्ता किन भएन भनेर पनि यहाँहरूले थुप्रैले पनि गर्नुभएको छ, केही गुनासो पनि राख्नु भएको छ हाम्रो स्वास्थ्य महाशाखामा। यो विषयमा म अहिले त सोध्दिनँ, तर सोध्छु किन चाहिँ दर्ता भएन त, हामीले किन गरेन भनेर त सोध्छु नि त म है, हाम्रो कर्मचारी साथीहरूले सोध्छु। त्यसमा अब केही होला त्यहाँनिर तपाईँको चेकलिस्ट होला, के केहरू हुनुपर्ने, के के त्यो नपुगेकोहरू होला है, अब कोही कोठाको प्रकृतिको पनि कुराहरू होला त्यहाँनिर, लाइटिङको कुरा पनि होला, के के हुन्छ अब त्यो चाहिँ मैले थाहा छैन। त्यो चेकलिस्ट होला, त्यो चेकलिस्ट पुरा भएको थिएन कि भन्ने लाग्यो मलाई चाहिँ लागेको छ। तर सबै चेकलिस्ट पुरा भएर पनि दर्ता भएन भनेदेखि चाहिँ किन भएन होइन, यो प्रश्न म स्वास्थ्य शाखालाई सोध्छु। तर कतिले चाहिँ तपाईँको चेकलिस्टै पुरा गर्नुभएको छैन भने त्यो तपाईँहरूको साइडको कमी हो होइन, त्यो रिक्वायरमेन्ट्स त पुरा हुनुपर्छ होला। त्यसले गर्दाखेरि त्यो कमी कमजोरीलाई पनि हामीले सच्याएर जाउँ। अर्को कुरा अनुगमनको पाटोमा आउँदाखेरि चाहिँ विज्ञ मान्छे आउनुपर्छ भन्ने माग यहाँ आएको छ। अब त्यो विषय चाहिँ नै विषयगत विज्ञ आउँदाखेरि भनेर भन्नुभएको छ, यो नराम्रो माग चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि तर अब अनुगमन भन्ने बित्तिकै चाहिँ अब कस्तो जस्तो पनि मलाई चाहिँ लाग्छ भने है, त्यो स्पेसलाइज्ड भएर नगए पनि जेनरली क्या होइन, जेनरली त्यो जेनरलाइज एउटा अनुगमन पनि हुनसक्छ। स्पेसलाइज्ड तपाईँको चाहिँ त्यही विषयमा चाहिँ हिट गर्ने किसिमको अनुगमन पनि हुनसक्छ। अब जस्तै कुनै दोकान छ, त्यो दोकानको चाहिँ के अरे दर्ता छ कि छैन भनेर त्यो सर्टिफिकेट हेर्ने होइन, के अरे त्यो तपाईँको चाहिँ नि कहिले आउटडेटेड भएको छ कि छैन भनेर त्यसको डेट हेर्ने, एक्सपाइरेसन डेटहरू हेर्ने, यी कुराहरू भनेको त्यो जेनरल कुरा जस्तो लाग्छ। तर अब ल्याबकै स्पेसलिस्ट लिएर चाहिँ हिँड्नुपर्छ भन्ने यहाँको सल्लाह गलत सल्लाह चाहिँ हो भन्दिनँ म। अब कुन लेभलको अनुगमन गरे हो साथीहरूले भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ र यो विषयलाई पनि मैले चाहिँ नोट गरेको छु। अर्को कुरा चाहिँ हाम्रो यहाँ के अरे उहाँले भन्दै हुनुहुन्थ्यो अब डेङ्गीको लागेको हो कि होइन भनेर त्यो टेस्ट गर्नुभन्दा बरु प्लेटलेट्स चाहिँ जाँच गर्नुपर्छ भन्ने कुरा आयो। यो चाहिँ अब प्राविधिक विषय हो, त्यो विषयमा होला होला भने मैले अब किनभने मलाई त्यति थाहा हुन्न है, प्लेटलेट्स काउन्ट कसरी गर्ने के हो भन्ने कुराहरू। यो विषयमा पनि यो राम्रै गयो है, मेसेज राम्रै गयो, त्यो चाहिँ साँच्चै गर्नुपर्ने होला। अब डाक्टर साहबले भनेको कुरा होइन भन्ने कसरी भन्ने र होइन। अर्को यो सभागृहमा चेक गरेर हुँदैन भन्ने कुरा आयो होइन। अब यो चाहिँ कस्तो छ भन्दाखेरि यतिखेर प्राविधिक विषय एकतिर छ, अर्को कुरा चाहिँ कस्तो भने हाम्रो फेरि रेस्पोन्सिबिलिटीको विषय एकतिर छ है। नगरपालिकाले चाहिँ केही नै नगर्ने भन्ने पनि हुँदैन। त्यसले गर्दाखेरि हाम्रो तर्फबाट हामीले चाहिँ नि पहलहरू गरिरहेको छौँ।
त्यो कुरालाई चाहिँ त्यसरी बुझ्ने हो। र अब जति सक्दो हामी त पब्लिकलाई सेवा दिनुपर्छ भन्ने मेन्टालिटीमा हुन्छौँ है। सस्तो होस् अझै भन्छौँ, तर त्यो कति प्र्याक्टिकल हुन्छ त व्यावसायिक हिसाबले हेर्दाखेरि है। यहाँहरूलाई टेस्ट गराउँदा 200 रुपियाँमै टेस्ट गराउन त भनेर भन्दाखेरि लोकप्रियता त सस्तो लोकप्रियताको लागि त भन्यो, तर त्यो कतिको प्र्याक्टिकल होला त भन्ने कुरा होला। त्यस्ता कुरा मैले भन्नु खोजेको छु। र त्यो थुप्रै ठाउँमा चेकहरू गरिँदैछ र ती रिडिङ्स पनि एकुरेटै होला होइन, एकुरेटै होला।
होइन, डेङ्गुको त एकुरेटै छ, 98% सेन्सिटिभिटी छ भन्दैछ।
त्यहाँ ती कुराहरू छन् होइन। अब एकछिन है, अब यो महामारीको बेला पैसा ज्यादा लिने दिने भन्ने कुराहरू, अब लिने दिने त कसले दिन चाहन्छ र होइन, लिने भन्ने कुरा छ, यो चाहिँ हामीले गर्नु हुँदैन। सेवाको भावले नै काम गर्नुपर्छ भन्ने स्पिरिट्समै हामी जानुपर्छ, किनभने एक दिन मर्नु छ होइन, मर्दाखेरि पैसा लगेर गइँदैन। त्यसले गर्दाखेरि महामारीको बेला सेवाको भावले नै काम गर्नु होला, यहाँहरूलाई म सुझाव पनि दिन चाहन्छु। गरिराख्नु भएको छ भन्ने पनि मलाई लागेको छ होइन। त्यो अनुगमनको कमीले गर्दा या के केले गर्दाखेरि अलिकति कहीँ कतै समस्याहरू आयो भन्ने कुरा पनि छ, त्यसलाई पनि सच्याउनुपर्छ। फार्मेसीले स्याम्पल कलेक्सन गरेर टेस्ट गरिराखेको छ भन्ने पनि आयो अघि होइन। अहिले फार्मेसीले गर्नु नपाउने कानुन हो भनेदेखि त अब हामी त कानुनलाई पालना गर्ने र पालना गर्नु लाउने निकाय हो, त्यसले गर्दाखेरि यसको बारेमा हामी पहल गर्छौँ है। र अनुरोध पनि छ, त्यस्तो खालको छैन आफूले लाइसेन्स नलिएको कुरा चाहिँ चलाइराख्नु हुँदैन, कानुन कारवाही हुन्छ त्यो कुरामा। घर बाल कर घरवाला आफैले तिरोस् न भन्ने पनि कुरा आएको छ होइन। त्यो पनि त्यो त मैले पनि भनिराखेको छु, तर प्र्याक्टिकली चाहिँ त्यो नभइराखेको अवस्था छ। थुप्रैले मेरो रिक्वेस्ट पनि छ, आज पनि यहाँ मिडियाको साथीहरू चुप लागेर, तर आज त प्रश्न गर्नु भएको छैन है। म नहुँदा चाहिँ प्रश्न गर्छन् कि क्या हो, म हुँदा त पत्रकार बोलेको सुन्दिनँ, त्यो म फेरि अलिक कस्तो आँडे आँडे पनि छु कि, अनि पत्रकार मलाई त पत्रकारले प्रश्न पनि सोध्न डराउँछन्, त्यही प्रश्न फेरि सोधिदिन्छु अलिक जटिल बनाएर। यस पत्रकार साथीहरूलाई पनि मेरो अनुरोध छ, यस आजको यहाँ छलफलमा एउटा कुरा के पनि छ भन्दाखेरि, यदि तपाईँहरू अनुगमनमा हिँड्नुहुन्छ भने विशेष गरी हाम्रो उपमेयरज्यू हिँडिराख्नु भएको हुन्छ होइन, अब कहिलेकाहीँ म पनि सायद हिँड्छु होला, जुन खालको स्थिति आउँदैछ त्यसले गर्दाखेरि अनुगमनमा हिँड्दाखेरि चाहिँ पत्रकारहरूले जस्ट हो यसरी जसरी चुप लागेर आज खिचिराख्नु भएको छ नि, यहाँ भएको कुरा सबै कुरा पब्लिकको विषय हो, पब्लिकले जान्नु पाउने अधिकार छ, जान्नुहुन्छ। तर आफै चाहिँ पार्ट अफ the dispute अथवा पार्ट अफ the discussion चाहिँ हुनु भएन क्या। पत्रकारहरू चाहिँ जे छ त्यो सम्प्रेषण गर्ने हो, प्रसारण गर्ने, त्यो पनि भन्न चाहन्छु। र त्यसो हुँदैन आउँदो दिनहरूमा पत्रकारले प्रश्न गरेर होइन त्यो प्रश्न सोध्ने ऊ चाहिँ हुँदैन है, त्यो हुँदैन। ऊ तर ऊ आफैले कतै गएर गरिन्छ भनेदेखि होइन, त्यो चाहिँ पर्सनल रेस्पोन्सिबिलिटी हो।
हामी आफ्नो ढङ्गले गर्छौँ, उहाँले गरेको भने हामी थाहा हुँदैन फेरि हाम्रो
त्यस्तो कुरा छ। यो विषयले धेरै उठेको छ, त्यसले गर्दा। अर्को कुरा आयो, अनुगमन समितिमा आउने मान्छेहरूको व्यक्तिगत क्लिनिकहरू भएको यदि छ भने त्यस्ता मान्छेहरूको अनुगमन गराइ चाहिँ पूर्वाग्रही ढङ्गको हुन्छ भन्ने किसिमको आएको छ होइन। त्यो के रहेछ त्यो विषय तपाईँहरूले त्यो विषय तपाईँहरूले मैले हिजो पनि भनेको छु होइन, रिटर्नमा ल्याउनुहोस् होइन, कसैको त्यस्तो के छ भने हामी कारवाही गर्छौँ, त्यस्तो हुँदैन।
त्यो त हिँड्नै दिँदैन।
अर्को कुरा, पत्रकारले पैसा फिर्ता गराउने गरी सोधिराखेको भन्ने कुराहरू आयो होइन। अब यो त पत्रकारको काम त होइन होइन, पत्रकारको काम त होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको नहुनु पर्ने हो। अब त्यस्तो कहीँ कतै भएको रहेछ भने हुँदैन होइन, हाम्रो तर्फबाट त्यस्तो त्यो पत्रकारले पैसा फिर्ता गर पहिला गर के भन्ने
हामीले भनेका छैनौँ।
तर यहाँहरूले पनि अब तोकेको जुन कुराहरू, अब हामी सबै कुरा तोक्दैनौँ, ती कुराहरू रेटमा चाहिँ यहाँहरू पनि रहेर सेवा प्रदान गर्नुहोला, यही अनुरोध गर्न चाहन्छु। कलेक्सन सेन्टर दर्ता गरेर फार्मेसीमै सञ्चालन गर्दा पनि हुन्छ भन्ने खालको पनि आयो अघि भर्खर। अब त्यो के रहेछ, त्यो प्रावधान छ भनेदेखि त्यो फेसिलिटी पनि
मैले फार्मेसीमै भनेको छैन, तर दर्ता गर्न सकिन्छ भनेको छु।
सकियो भने होइन गर्दाखेरि हुन्छ भन्नुभएको छ।
हजुर, फार्मेसीमै भनेको छैन।
होइन, त्यो जसको कुनै हस्पिटल छ कुनै ठाउँमा, अर्को ठाउँमा त्यसले कुनै ठाउँमा कलेक्सन सेन्टर राख्न पाउँछ।
ठिक छ, ठिक छ, त्यो पनि तर रेजिस्ट्रेसनमा आउनु पऱ्यो।
त्यो रेजिस्ट्रेसनमा आउँछ।
रजिस्ट्रेसन गरेर गर्न पाउँछ नि, किन पाउँदैन?
र हजुर
ठिक छ, त्यो पनि कानुनी प्रावधान हेरौँला, केही छैन।
अर्को कुराहरू
प्रत्येक फार्मेसीले म स्याम्पल कलेक्सन गर्छु भनेको गर्छ, त्यसरी हुँदैन।
ठिक छ, ठिक छ।
दर्ता नगरिकन पाउँदैन।
अब एकछिन ल, अब एकछिन सर, मैले बुझिसकेँ, मैले बुझिसकेँ,
दर्ता नगरिकन हरेक फार्मेसीलाई चाहिँ कलेक्सन सेन्टर गर्न दिँदै हुँदैन नि।
हो, यो तपाईँहरूको कुरा चल्दैछ फेरि, तपाईँहरूको कुरा चल्दैछ यो
मैले बुझेँ है। अब अर्को कुरा चाहिँ अस्ति भर्खर अब मैले राख्न चाहेको चाहिँ अब अस्ति भर्खर जिल्लाबाट पनि आएर छन् होइन अनुगमनमा, अनि कति चाहिँ दोकान थुनेर भाग्यो अरे, कता अरे के अरे भन्ने सुने होइन।
50% भनौँ, खोइ थाहा छैन है,
अब त्यो
हामीलाई दिएको जानकारी अनुसार।
देख्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अप टु the standard होइन के अरे चाहिँ चलेको छैन भन्ने नै देखिन्छ। त्यसले गर्दाखेरि ती कुराहरू अब के कति अब के कसरी चाहिँ हामीले स्ट्यान्डर्ड मिट गर्ने त भन्ने बारेमा हामी सबैजनाले होइन स्वास्थ्य महाशाखाले पनि त्यो पत्रहरू झिकाएर होइन हामीसँग अलरेडी होला पनि एभाइलेबल, त्यो दिएर चाहिँ पुरा व्यापक रूपमा गरेर चाहिँ यो स्वास्थ्य भन्ने चिज होइन लाई चाहिँ हामीले सुधार्नुपर्छ। म यहाँहरू सबैलाई यही भन्न चाहन्छु र मेरो सुझाव पनि छ, यहाँहरूले के कति अब त्यो दर्ता सर्ता भएको छैन भने यो साउनभित्र होइन दर्ता सर्ता गराउनु होला है, र स्ट्यान्डर्ड मिट गर्दैन भने त्यो इन्डिकेटर्सलाई होइन पुरा गरेर अगाडि बढौँ, त्यही भन्न चाहन्छु। र त्यही हो, अब यो महामारीको उसमा सेवाले नै हामीले सेवाकै भावले गरौँ, यो फार्मेसीले उ गर्ने भन्ने कुरामा चाहिँ हामी एक्सन लिन्छौँ होइन। र लगभग यति नै कुराहरू यहाँहरूले उठाउनु भएको छ, त्यो कुरालाई मैले लेखेर राखेको छु, हामी डिस्कस गर्छौँ। र अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ अब सबै मिलेर हाम्रो सहरलाई राम्रो बनाउँ होइन, हेल्दी सिटी बनाउँ है, क्लिन ग्रिन बनाउँ भनेर म त दिनरात बिरुवा पनि रोप्न जान्छु। कहिलेकाहीँ आउनुहोस् तपाईँहरू पनि बिरुवा रोप्नु, किनभने बिरुवा रोप्नुभन्दा ठुलो विकास मैले चाहिँ देखिनँ। त्यसको यति लामो कज छ होइन, रिजन लामो छ, यहाँहरू जस्तो शिक्षित मान्छेहरूलाई मैले बुझाइराख्नु पर्दैन। अनि यो फोहोर मैलाको एकछिन, फोहोर मैलाको बारेमा चाहिँ हाम्रो कस्तो रहेछ भने यो हाम्रो चालचलन परिवर्तन गर्न चाहिँ निकै गाह्रो पर्दो रहेछ।
अलि सर बिरुवा रोपाइ भने।
एक वर्ष प्लस भइसक्यो इलेक्टेड भएर आएको, दैनिक सडकको फोहोर उठाउँछु बिहानै पछि, पानीको बोतल, चाउचाउको खोल, प्लास्टिकको टुक्रा, कपडाको टुक्रा है, बोरा। हामी तपाईँ नै बसेको सहरमा हो नि त होइन, बा हामीले नै पनि त्यसो गर्छौँ कि it's all about our habit होइन। विदेशतिर अलिअलि केही सिलसिलामा पहिला घुम्यो, एउटा सानो उसमा अहिले त्यस्तो धेरै भएको छ कि यतै हेर्नु न, यहाँ यो खोलेर खाएको यो धरि गोजीमा बोकेर हिँड्नु मन लाग्छ, यस्तो भएको छु म चाहिँ है।
सभ्य नागरिकको परिचय।
यस्तो हामी चाहिँ अब विदेशमा चाहिँ ठ्याक्कै यही हुँदो रहेछ, काठमाडौँ आउने बित्तिकै पानी खाएर फालिदिनु पर्ने भुइँमा है, अनि त्यो मान्छे ठुलो है। अनि यो खालको हाम्रो आनी बानीले गर्दाखेरि पनि यो डेङ्गु फैलिएको जस्तो लाग्छ मलाई। आफ्नो घरको लार्भा आफै नमार्ने होइन, प्रत्येक दिन हामी बेलुका अब 4 बजिसक्यो, अब हिँड्नु पर्ने जस्तो भएको छ, 5 मिनट ए लाइक ओ एक घन्टा बाँकी रहेछ। अनि त्यो लार्भा नमार्ने, आफ्नो घरको लार्भा, फेरि सबैलाई थाहा चाहिँ रहेछ क्या मार्नुपर्छ भन्ने, तर फेरि सबैलाई थाहा चाहिँ रहेछ क्या मार्नुपर्छ भन्ने, तर कसैले प्र्याक्टिसमा चाहिँ नगर्ने। नि यो खालको बानीले गर्दाखेरि पनि बिग्रेको चाहिँ हो। त्यसमा पनि मैले यो लास्टमा चाहिँ किन यो भनिरहेको छु भन्दाखेरि तपाईँहरू भनेको चाहिँ यो सहरलाई स्वास्थ्य राख्नका लागि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ है।
कोही डक्टरै हुनुहुन्छ, कोही के विभिन्न होइन लेभलसम्म यहाँहरूले सम्बन्धित विषय पढेको हुनुहुन्छ। अब तपाईँहरूले चाहिँ एउटा कस्तो पनि काम गरिदिनु पऱ्यो भने नि मेरो आशा चाहिँ है, तपाईँहरूले पनि यो सरसफाइको बारेमा र डेङ्गुको लार्भा नियन्त्रण गर्ने, सर्च एन्ड डिस्ट्रोय गर्नुपर्छ भन्ने बारेमा चाहिँ आफ्नो आफ्नो चोकमा, अब हामी जस्तो दिनभरि घुमिराख्नु त भ्याउनुहुन्न होला है, आफ्नो आफ्नो चोकमा चाहिँ अलिअलि अवेरनेस फैलाउनु भयो भने यसलाई चाहिँ हामीले छिट्टै नै नियन्त्रणमा लिन सक्छौँ भन्ने हो। र अघि भर्खर हाम्रो चाहिँ नि यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यूले जुन भन्नुभएको छ, कति चाहिँ टेस्ट यहाँहरूले गर्नुभयो त होइन, कतिजनाको टेस्ट गर्नुभयो यो साल, र त्यसमा पोजिटिभ देखिने, डेङ्गु पोजिटिभ देखिने कतिजना थिए भन्ने डेटा चाहिँ हाम्रो स्वास्थ्य महाशाखालाई दिनुभयो भने हामीले चाहिँ होइन माथिल्लो निकायमा भन्दाखेरि पनि अथवा पत्रकार साथीहरूलाई भन्दाखेरि पनि यतिजना चाहिँ टेस्ट गरेकोमा यति चाहिँ पोजिटिभ आएको थियो भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो त्यही टेस्टिङ र उता बिपी अस्पतालको डाटा मात्रै होला होइन, त्यति मात्रै छ, त्यो पनि गरिदिनु होला है त, यति भन्न चाहन्छु।
म एकछिन एड गर्छु सर।
हजुर,
नमस्ते, म सुरेश कुमार यादव।
पालिकाबीच समन्वय गरी वैज्ञानिक आधारमा मूल्य निर्धारण गर्ने निर्णय गरियो। अरू अरू छुट्टै छ। किटको त हामीले अस्ति नै तोकिसक्यौँ, सक्यो।
त्यो त सक्यो, अभिलेख
अरू अरूको हकमा त्यो हिसाबले। अर्को ल्याब परीक्षणबाट डेङ्गु प्रमाणित भएको व्यक्तिको 80 साल 1 महिना 1 गते भन्नाले वैशाख 1 गतेदेखि हालसम्मको भन्नाले आजसम्मको रिपोर्ट मध्ये जम्मा परीक्षण र पोजिटिभ र नेगेटिभको सङ्ख्यासहित रिपोर्ट पठाउने, नगरपालिकाले लिने र भोलिदेखि प्रत्येक दिन बेलुकी 4 बजेसम्म महाशाखाबाट जारी गरेको माध्यमबाट पठाउने निर्णय गरियो।
प्रत्येक दिनको रिपोर्ट आओस् न।
जस्तै अहिले हामीले हजुरहरूलाई वाट्सएपमा कनेक्ट गरिदिन्छौँ, एउटा ग्रुप बनाइदिन्छौँ। अहिले प्रायः जसो वाट्सएप सबैको छँदैछ। अनि त्यसमा हामीलाई पनि डर छ। यसमा अहिले हामीले 3398 जना पोजिटिभ भनिरहेछौँ। अब यो जुन हजुरले रिपोर्ट दिनुहुन्छ, मलाई जहाँसम्म लाग्छ 32-33 हजार हो कि, अनि गर्दाखेरि त हामीले माथिल्लो निकायहरूमा त्यो डाटा देखाउँदाखेरि कस्तो रिएक्सन आउने होला भने हामी पनि अहिले अनमोलमै छौँ। तर यहाँहरूले त्यो वाट्सएप ग्रुप हामी बनाइदिन्छौँ एउटा, त्यसमा हामी मेयर साहबलाई पनि एड गर्छौँ, उपमेयरज्यूलाई पनि एड गर्छौँ, उहाँले पनि हेरिरहनुहुन्छ, ए आज यति आएछ, प्राइभेटहरू कसकोबाट कति आयो सबै थाहा हुन्छ। अनि त्यो अनुसारको यहाँहरूले 4 बजेसम्म धेरै हामी पहिलाको जस्तो नाम फोन नम्बरहरू मागेनौँ अहिले। यसपालि जम्मा सङ्ख्या जाँच कति गरियो, त्यसमध्येको पोजिटिभ यति, नेगेटिभ यति, त्यति।
तपाईँको आधिकारिकता दिएर ल्याएर दिनु होला।
अनि त्यो अनुसार त्यो त अभिलेख हुन्छ, हजुरहरूले त्यो गर्नु होला। अनि हजुरले हजुरको मोबाइलमा त्यो भएकै हुन्छ, डिलिट नगरिकन राख्नु होला अथवा नोट गरेर राख्नु होला। हामीले यो रिपोर्ट लिने सम्बन्धमा त्यो गऱ्यौँ। अर्को यो स्वास्थ्य संस्था ल्याब दर्ता सम्बन्धमा धरान उपमहानगरपालिका क्षेत्रमा दर्ता हुने प्रक्रिया पुरा गरी दर्ताको लागि नगरपालिकामा पेश गर्ने र स्वास्थ्य महाशाखाबाट दर्ता प्रक्रियामा सहजीकरण गर्ने तथा माथिल्लो निकाय जस्तै प्रदेशमा सङ्घमा दर्ता गर्नुपर्ने स्वास्थ्य संस्था धरान उपमहानगरपालिकाबाट सिफारिस लिई 80 साल 4 महिना 32 गतेभित्र पेश गरी मापदण्ड पुरा भएका दर्ता गर्ने निर्णय र सहमति गरियो।
यहाँ हामीलाई भनेर मात्रै होइन कि हामीले जानकारी लिनुपर्छ।
साथै नवीकरण पनि सोही अनुसार हुने, जस्तै जुन प्रदेशले नवीकरण गर्नुपर्ने प्रदेशले गर्ने, जुन नगरपालिकाले गर्नुपर्ने हामीले नगरपालिकामा त्यसलाई सहजीकरण गर्ने।
नगरपालिकाले कुन कुन दिन्छ सर?
यो सर वाट्सएपमा कनेक्ट हुने बित्तिकै हाम्रो निर्देशिका छ, त्यो निर्देशिका सबैजनाले पठाइदियो।
त्यहाँ एकैचोटि हेर्नु न सर्लकै।
धेरैजनालाई इमेल मैले गरिसकेको छु, यहाँ कतिजनालाई विकास सरलाई पनि इमेल गरेको छु मैले, इमेलमा हेर्नु भने धेरैजना।